Happy anniversary! So welcome to Pokhara. राख्ने अनि यसो ट्याप ट्याप गर्ने अनि
चाहिँ तपाईँको सिङ्गलको 600 भन्छ।
नगर न। Good morning and welcome to my channel from Pokhara. So अहिले चाहिँ हामी छौँ पोखरामा र किन छौँ भन्दाखेरि it is our second year anniversary र एनिभर्सरीको लागि चाहिँ हामी पोखरा आएको छौँ। We are at Mountain Glory Forest Resort and Spa. यो चाहिँ हाम्रो लेक साइडबाट चाहिँ it's half an आवरको बाटो हो। We will be staying here for few days. Few days भन्नाले धेरै त होइन, 2 नाइट्स 3 डेजको लागि हामी यहाँ छौँ र अब we will roam around Pokhara. यहाँ बसेर चाहिँ just two of us we are going to enjoy and celebrate our anniversary. So त्यही हो र आउनुहोस् म तपाईँलाई एक हाम्रो यताको नजारा देखाउँछु है त। So this is the place, Mountain Glory Forest Resort and Spa. So यो यस्तो खालको रहेको छ, एकदमै पिसफुल, एकदमै यताबाट मैले त्यति राम्रोसँग देखाउन पाएको चाहिँ छैन होला, तर यसको भनौँ न पेजहरूमा जानु एकदमै टक्क फरेस्टमा ठ्याक्क बिचमा रहेको छ। बजाउँदा हुन्छ बिचरा उसलाई मैले एकछिन टिभी अफ गरेर यहाँ म स्टार्ट गर्छु भनेर भनिरहेको थिएँ कि। अनि अर्को कुरा, I actually made something for him होइन, सानो के सिम्पल हार्ट।
भयो।
अँ भयो, गरम। यो चाहिँ के हो, यो के हो, रातो पेपर भनेर होइन न, सिम्पल। सोचे जस्तो चाहिँ भएन। के छ यसमा? सानो बजाउन आवाज।
Happy second anniversary. I love you. Oh, I love you.
यो चाहिँ खासमा के हुनुपर्ने भन्दाखेरि होइन, यो ग्लु चाहिन्थ्यो कि मलाई खासमा। अनि यस्तो हार्ट हुन्छ होइन, हेर न यता, यस्तो हार्ट हुन्छ होइन, हेर न यता, यस्तो हार्ट हुन्छ होइन। अनि यस्तो खोल्ने बित्तिकै यस्तो आउनुपर्ने थियो कि खासमा।
Oh my God.
यसमा के लेखेछ भन्दाखेरि उल्टो आएर होला है, उल्टो आएर रहेछ। तर के छ भन्दाखेरि happy second anniversary I love you भनेर के।
तिमी भन न।
यो चाहिँ होइन हिजो आउनुभन्दा अगाडि मैले गरिरहेको थिएँ कि, मैले भ्याउँदै भ्याइरहेको थिएन। अनि पछि माथि म कपाल सुकाउनु गइरहेको थिएन, त्यतिखेर यो काटेर बसिरहेको थिएँ कि।
त्यही भएर तिमी टाइम लगाएर आएको होइन?
अँ काटेर बसिरहेको थियो होइन, म अलिक अगाडि गर्छु भने मैले टाइमै पाइरहेको थिएन। अनि पछि यो रेडी गर्छु अनि भोलि सट्ट दिन्छु सोचेको थिएँ। अनि यसमा ग्लुले यस्तो चिप्काउनु पर्थ्यो, मैले भ्याउँदै भ्याएन होइन, हामी यसै पनि ढिला हुन लाग्यो भनेर ल ठिकै छ भनेर मैले ग्लु स्लु सब बोकेर आएको थिएँ। अनि अघि बिहान ग्लुले टाँस्न लागेको छ होइन, ग्लु नै सुकिसकेको रहेछ क्या, टाँस्नै पाएन। अनि त्यसपछि होस् भनेर यत्तिकै नै दिएँ। तर यो के हो भन्दाखेरि होइन, हुन त it's nothing, it's just a piece of paper होइन, तर यो भनेको खासमा it's an effort के हो कि होइन?
तिमीले मलाई कति माया गर्छौ भनेर यति यति चिजले थाहा हुन्छ।
यो एफर्ट हो कि खासमा।
I'm so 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 के भन्छ, ह्याप्पी, दिल खुस कर दिया।
ह्याप्पी, दिल खुस गरिदिया। ल साँच्ची बनायो कि के भन्नु थाहा
साँच्ची भने के क्या के मान्छे त भलाइको त जमानै नै रहा।
अनि थाहा छ तपाईँहरूलाई गाइस, हामी चाहिँ अहिले यता Mountain Glory Forest Resort and स्पामा छौँ। अनि हामी मात्र होइन, यतातिर चाहिँ रोयल्स हाम्रो ज्ञानेन्द्र सरकार, they are also staying here चाहिँ होइन। अनि ठ्याक्क हाम्रो अपोजिटमा चाहिँ हाम्रो ठ्याक्क अपोजिटमा चाहिँ प्रेसिडेन्सियल सुइट्सहरू छ होइन।
खासमा अघि बोलाइरहेको थिएँ मलाई, म नगए।
अनि त्यहाँतिर चाहिँ सबै रोयल्सहरू बसिरहनु भएको छ कि। सो अघि चाहिँ prince, ex prince Paras Khadka, sorry Paras,
Paras Khadka, Paras Khadka.
not Paras Khadka, cut है।
पारस शाह। सो उतातिर वकमा आउनुहुन्थ्यो अनि एकदमै जस कतिजना चाहिँ थियो होइन। सो एकदम धेरै एकदमै टन्नै फ्यामिलीहरू हुनुहुन्छ भनेर भनिराख्नु भएको थियो। अनि यतातिर चाहिँ हामी किन यता आएको भन्दाखेरि हामीले चाहिँ यो एउटा प्याकेज लिएको थियौँ फ्लाइ विथ येटी एयरलाइन्स भनेर होइन। अनि यो प्याकेजमा चाहिँ के के छ भन्दाखेरि, के के छ भन त?
Two way air tickets.
okay, so यो प्याकेजमा चाहिँ दुईजना कपालको लागि, दुईजना भनौँ न, दुईजनाको लागि चाहिँ
कपाल हुने दुईजना त हो नि,
टु वे एयर टिकट छ, होटल स्टे भइहाल्यो, त्यसपछि ब्रेकफास्ट, अनि त्यसपछि के अरे सटल सर्भिस पनि छ तपाईँको दिनमा तिनचोटि, यहाँ दुईचोटि कि तिनचोटि, तिनचोटि होटलबाट lake side pickup and drop गर्नुहुन्छ।
तिनचोटि। एयरपोर्ट पनि पिकअप एन्ड ड्रप हो।
अनि एयरपोर्ट पनि पिकअप एन्ड ड्रप छ। अनि त्यसपछि यतै यो एकदमै ठ्याक्कै फरेस्टमा छ नि त, यतातिर 1 घन्टाको हाइक पनि गर्न मिल्छ। माथि के मन्दिर छ, मन्दिर होइन सरी, भ्यू पोइन्ट छ।
हाइकिङ, साइक्लिङ, table tennis, pool, swimming pool छ, सबै कुरा छ।
सो सबै कुरा छ। अनि त्यसपछि 15% discount on food menu होइन, अरू अरू पनि छ।
Food and
वान टाइम सना जकुजी छ। अनि त्यसपछि पछि पनि स्पाहरूमा पनि 15% कति पर्सेन्ट अफ छ। सो यो सबै फेब्रुअरीसम्मको लागि छ। अनि अरू पनि डिटेल्सहरू हेर्नको लागि you can go visit their page, अनि त्यहाँ गएर थाहा हुन्छ। अनि हामी चाहिँ हिजो रातिदेखि यही अजब प्रेम की गजब कहानी हेरिरहेको थियौँ होइन। सो ठ्याक्कै यो फनी सिन छ, यो मुभी चाहिँ होल फनी अनि जति हेर्दा नपुग्ने मुभी छ है। तपाईँहरूले हेर्नुभएको छ? सो एनिभर्सरीको
so I'm so lucky, so I'm so lucky to have you. आज हाम्रो एनिभर्सरी हो। सो म तिम्रो तारिफ गरिरहेको थिएँ होइन, तिमी लाइफमा आएपछि मेरो लाइफ नै चेन्ज भएको छ हो।
यो क्यामेरा अफ हुने बेला कन्भर्सेसन अर्कै थियो।
म यो यस्तो भेजिस नखाने मान्छे भेजिस खाइरहेको छु।
सुन्नुभयो नि, thank you. So अब चाहिँ हामी टिटी खेल्न गइरहेको छौँ गाइस। अनि पुल पनि छ। के खेल्ने? मलाई त आउँदैन, टिटी खेल्न आउँछ मलाई त। एक्लै खेल्छौ होइन, तिमीलाई यसो नि के छ र, के चाहिन्छ र? House guest only beyond this point. So यस्तो रहेको छ। सो हामी लन्च गरेर डिनर गरेर, ए डिनर ए लन्च पनि होइन, हामी ब्रेकफास्ट गरेर टिटी खेलेर पुल खेलेर फर्किसकेको छौँ। र आजको दिनमा एनिभर्सरीको दिनमा के पाएँ मैले, के सिकेँ भन्दाखेरि पुल खेल्न सिकेँ मैले। कतिको प्रगति गरेँ मैले,
राम्रै दुईवटा तिनवटा गोटी खायो, राम्रै हो।
देख्यो? That means I'm a very fast learner.
first ट्राईमा त्यतिको ठिकै हो। मैले तिमीलाई किन सिकाएको थाहा छ?
किन
कोही कोही बेला पुल खेल्ने साथी पाइराख्दिनँ नि त मैले, अनि एटलिस्ट त्यही त भन्दैछु त,
ठिकै छ त, म त तिम्रो लाइफ पार्टनर हो, जे चिजमा पनि तिम्रो पार्टनर मै त हो नि होइन?
त्यही त भन्दैछु त। अनि एटलिस्ट बुढीलाई सिकायो भने त अनि पछि इनकेस कतै जाँदा केही गर्दाखेरि यसो साथी भएन भने पनि ल बुढी हिँड पुल खेलौँ भन्न मिल्यो नि त।
अँ हो। ल अब यसपछि हामी I think केही टाइम पछि चाहिँ हामी लेक साइडतिर जान्छौँ। अहिलेको लागि चाहिँ हामी रुमतिर जाँदैछौँ। अनि we staying here यता माथिको फ्लोरमा। सो अब हामी लेक साइडतिर तर्फ जान गइरहेको छौँ र हामी हेर्नु यस्तो पछाडि जङ्गलै जङ्गल छ। सो हामी जङ्गलको बिचमा छौँ भन्नै पर्दाखेरि है। तिमीलाई त भन्दै भनेन राम्रोसँग है, ह्याप्पी एनिभर्सरी।
ह्याप्पी एनिभर्सरी मैले भनिसकेँ।
तर हामीले खासमा एकअर्काले एकअर्कालाई ह्याप्पी एनिभर्सरी भन्नुभन्दा अगाडि नै हामीले एनिभर्सरी विसेस चाहिँ पाइसकेको थियौँ फ्यामिलीबाट।
त्यस्तो भएको थियो। खाने खाना
हामीलाई यहाँदेखि अगाडिसम्म जान कति टाइम लाग्छ होला, किनकि हामी यो लास्ट बिल्डिङमा बसेको छौँ होइन। 12:57 भइसक्यो, 1 बजे जानुपर्ने हो। तर एकदमै रमाइलो छ ठाउँ चाहिँ, एकदमै मजेदार इन्भाइरोमेन्ट छ।
मलाई चाहिँ होइन, मलाई चाहिँ एकदमै यो ठाउँमा चाहिँ हुन्छ नि आनन्दले पिसफुली साइकल चाहिँ एकदम चलाउनु मन थियो।
चलाउनु त भरे भोलि माथि चलाउने।
माथि त्यति स्पेसै छैन,
सानो धेरै सुस्किन्छ हेर
तर ठाउँ चाहिँ मजाको है।
हेर मजाको छ र भने
आनन्द पिसफुल छ, एकदमै हावा चलिरहेको छ। हामी अहिले भर्खरै निस्केको होला। हिजो आएदेखि हामी यहाँको यहीँ नै थियौँ, किनकि हामी हिजो राति मात्रै आइपुग्यौँ। हाम्रो खास त
10 चोटि भनिराख्नुपर्छ
10 चोटि भने मैले के भन्नु, तर के भन्नु नै चिजै पाएन मैले त।
हेर।
सो अहिले चाहिँ खास हामी लेक साइड गएर कि त प्याडलिङ कि त कायाकिङ गर्ने भनेर बसिरहेको हो खासमा।
अहिले भन लास्टमा गरेन भने
हेरौँ अब गर्न पाइन्छ पाइँदैन। प्लान चाहिँ हाम्रो जस त्यही नै हो। त्यस्तो रुगा लगाए रुगा लगाए जस्तो भोइस भइसकेको रहेछ मेरो, रुगा लगाए जस्तो भोइस भइसकेको रहेछ है मेरो। हामीलाई चाहिँ स्ट्रिट 16मा ड्रप गरिदिनु भयो होइन, र अब हामी यता वक गर्दैछौँ। We're walking and walking and walking on the streets of Pokhara. ठ्याक्क हामी जहाँ बसिरहेको थियौँ त्यहाँबाट लेक साइड ठ्याक्क 10 किलोमिटर हो होइन, 25 मिनट्सको बाटो।
बाटो अप्ठ्यारो भएर हो, नत्र भने 10-15 मिनट्सको बाटो हो, खासै टाढा त होइन।
हिरोइन भएर अब गर्मी भइसक्यो भनेर सर्ट्स लगाएर आएको होइन, म मात्रै रहेछ त्यो सर्ट्स लगाउने मान्छे।
कता हो जाने हो
तर होइन जाडो हुन्छ भनेर मेरो यो यति छ ब्यागमा चाहिँ मैले जिन्स पनि राखेको छु होइन, किनकि बेलुका अभियसली चिसो भइहाल्छ। र पोखरा आयो भने तपाईँहरू के गर्नु प्रिफर गर्नुहुन्छ? अब नेक्स्ट टाइम हामी आउँदा अथवा तपाईँहरू आउँदा नै के के गर्नुहुन्छ, कहाँ कहाँ जाँदा राम्रो, के के खाँदा राम्रो, कुन ठाउँ एकदमै पपुलर छ, फेमस छ, अथवा फेमस नभए पनि फेमस हुने ठाउँहरू हुन्छ नि, जस्तो कि कमेन्टमा लेखिदिनु, सो that जसले हेरिराख्नु भएको छ उहाँहरूलाई पनि आइडिया हुन्छ नेक्स्ट टाइम पोखरा जाँदा, अनि हामीलाई पनि फेरि जाँदाखेरि कहाँ जानुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ आइडिया हुन्छ। र पोखरा भन्ने बित्तिकै के दिमागमा आउने भनेको लेक साइड हो होइन, अनि बिजुली हो, अनि यता पिस प्यागोडा, कुम्दीकोट, कालबाराही मन्दिर, बेगनास,
हो र, हो र। कालबाराही मन्दिर, बेगनास, तालेताल
यहाँ होइन अलिकति उता भित्र भने एकचोटि हेर्नु। सो हामी चाहिँ अहिले एक्सप्लोर पोखरा एडभेन्चरमा आइसकेको छौँ।
है तपाईँ एकचोटि यहाँ राख्नु मिल्छ नि, यहीँ राख्नु मिल्छ होला।
के राखेर हेर्ने एकैछिन है।
दुईजनाको कि एकजनाको?
हजुर, दुईजनामा एक दुईजनाको नाम र सिग्नेचर गरिदिनु।
लाइफ ज्याकेटमा पनि पकेट भइदिएको भए हुने है, देखेको छ।
हजुर।
लाइफ ज्याकेटमा नि पकेट भइदिएको भए हुने,
ए होइन, यहाँ छ नि हाम्रो तपाईँको
यो फोनहरू राख्नलाई
सबै भर्नुपर्छ,
मोबाइल यहाँ छ।
ए होइन, ड्राई ब्याग छ हामीसँग।
सबै भर्नुपर्छ।
ए हो।
होइन होइन, पर्दैन, एउटा इमर्जेन्सी नम्बर राखिदिनु कि।
नाम लेख्नुहोस्।
हजुर, अँ, टाइप भयो। हजुर, दुईजनाकै गरेँ एक मिनट।
एकजना दुईजना पर्छ। ए
एकछिन सर एक्सप्लेन गरिदिनु न त। यता हाम्रो एक्सप्लोर पोखरा एडभेन्चर्समा छौँ हामी, अनि यता के के गरिन्छ त?
यहाँ अब नर्मली हाम्रो भनेको तपाईँको काइक मात्र हो के अरे, अहिले हामीसँग यो स्ट्यान्ड प्याडल मात्रै छ। अब काइकहरू चाहिँ हाम्रो अलिक पछाडि आउँछ होला। अनि यो चाहिँ हाम्रो अहिले स्टक पनि सानो भएको भएर चाहिँ अहिले यतिले स्टार्ट गरिरहेछौँ।
फर्स्ट के अरे
मतलब यो रिसेन्टली स्टार्ट गर्नुभएको हो?
हजुर, धेरै भएको छैन, तपाईँको 4 महिना ओभर भयो।
ए ए ए ल,
अब 5 मन्थको रनिङमा छ के अरे।
तपाईँले उसको हेर्नुभयो होला क्या, त्यता हाम्रो राष्ट्रपति निवासको राष्ट्रपति निवासमा छ, उपराष्ट्रपतिको
अब अरू बोटहरू नै आउँछ, अब स्पेस नभएर त्यो
बिस्तारै
मन्त्रालय
अभाइलेबल भएपछि चाहिँ।
बिस्तारै हुन्छ।
हजुर,
सो अहिलेको हाम्रो प्राइसिङहरू चाहिँ के कस्तो छ त भनिदिनु न त।
त्यो आएपछि
प्राइस भनेको हाम्रो भनेको अहिले यसको 600 छ तपाईँको।
प्याडलको
हजुर, अनि हाम्रो चाहिँ अहिले नयाँ खोलेको भएर चाहिँ हामीले यो पेजमा नै तपाईँको 30% इन्क्लुड चाहिँ हाम्रोमा चाहिँ बुक गरेर कन्ट्याक्ट गरेर आउनुभयो भने चाहिँ 30% अफर छ।
के कति टाइमको लागि?
1 आवरको।
अनि 30% अफ कहिलेसम्मको लागि?
अब यो त अब स्टिल अहिले हामीले गरिरहेछौँ, बिगिनरहरू हो के अरे। अब हेरौँ अब यो कति छ टाइमिङ, त्यस्तो यतिसम्म भन्ने चाहिँ छैन।
ए त्यसो टाइम लिमिट राख्नु भएको छैन?
अहिलेसम्मलाई चाहिँ कन्टिन्यू 30% डिस्काउन्टले चाहिँ गइरहेको छ भनौँ न।
अहिले कायाक र प्याडलिङ होइन?
हजुर, अहिले चाहिँ
अहिले हाम्रो स्ट्यान्डर्ड मात्र
कायाकको चाहिँ कति छ प्राइस?
अहिले हाम्रो स्ट्यान्ड मात्रै छ, काइक चाहिँ आइसकेको छैन। काइकको नि 600 छ।
ऊ त्यो दुइटा राखिराख्नु भएको थियो नि अगाडि कायाक।
ए, त्यो चाहिँ काइकै हो।
त्यो काइक
त्यसको चाहिँ तपाईँको सिङ्गलको 600 भन्छ, डबलको चाहिँ तपाईँको नर्मली 1000 छ प्राइस।
त्यसमा चाहिँ अब तपाईँहरूले उनीहरूसँग आफूले अब डिल गरे अनुसार, कम्पनीको उस अनुसार उनीहरूले आफ्नो प्राइसमा दिने नदिने उनीहरूको भर पर्छ के अरे। नर्मली हाम्रो मार्केट प्राइस चाहिँ पहिले पहिले लेखाएको हुन्छ कि यसको चाहिँ यति नै पर्छ बोटको भनेर चाहिँ हाम्रो फिक्स प्राइस हुन्छ।
खल्ती डिस्काउन्ट, त्यो सेवा डिस्काउन्ट भन्ने जस्तो।
अब त्यही अनुसारको चाहिँ हामी चल्नु पऱ्यो भनौँ न।
सर यसो गर्नु, तपाईँको यो माथि पुल गर्नु।
हो, त्यो माथिबाट हो, त्यसलाई हाल्नलाई गरिदिनु चाहिँ के नै हुन्छ, त्यो सबमा त्यो बाँडिएको हो कि
कस्तो लागिरहेको छ?
नगरे गरेपछि थाहा हुन्छ कस्तो लाग्छ भनेर।
बाँडिरहेको।
सँगसँगै बसिरह है। जुत्ताहरू खोलेर जानुपर्छ हो।
हजुर, जुत्ताहरू खोल्नु, तपाईँले त्यहाँ चाहिने आवश्यक सामानहरू मात्रै लग्नु, जस्तै अब मोबाइल यो भिडियो गर्नको लागि लग्नु, अरू एक्स्ट्राहरू चाहिँ यहीँ राख्दा हुन्छ, हामीले राखिदिन्छु।
बोकेर आएछ।
अनि त्यहाँ तपाईँलाई बोट गर्दाखेरि तपाईँलाई पनि फ्री हुन्छ नि त।
हुन्छ।
होइन, अब तपाईँ यसो गर्नु।
छैन।
ल यता हेर्नुहोस् है, यो ब्याग छ नि, तपाईँले अब लाइक इक्जाम्पलको लागि मैले मोबाइल राखेँ नि, यहाँ मोबाइल राखेँ होइन, यो ब्यागलाई चाहिँ तपाईँहरूले कि एक दुईचोटि ट्याप गरिदिने कि यसलाई चाहिँ अब यसरी हल्लाउने है, अनि यहाँ हावा हुन्छ। अनि यतापट्टि लेखेको साइड छ, अर्को साइड चाहिँ नलेखेको साइड छ। नलेखेको साइडतिर अलिकति टाइटली समातेर यसलाई चाहिँ रोल गर्ने है। यसरी रोल गरेपछि यसलाई चाहिँ क्लिप लगाउने। हजुर त,
ल प्याडल र उसहरू लिएर है, म
हजुर, यसलाई चाहिँ क्लिप लगाउने। क्लिप लगाएपछि अब तपाईँको यो खसे पनि फ्लोट हुने भयो कि पानी।
ए
तपाईँले यसलाई भिरे पनि हुन्छ, यसरी भिरे पनि हुन्छ, नत्र तपाईँले यहाँ बोटको यो भाग देख्नु भएको छ नि, यहाँ लक गरेर राख्ने। अब तपाईँ स्ट्यान्डअप उभिन चाहनुहुन्छ भने चाहिँ ब्यागलाई चाहिँ त्यहाँ अगाडिपट्टि डोरीमा लक गर्ने अनि उभिने।
ठिकै, ट्राई गरौँ। ट्याप गर्ने, सामान राखिसकेपछि
हजुर गर्नु त, हजुर यसरी ट्याप गर्ने अनि यता फर्काउनु त।
यता
अब रोल गर्नु अलिकति टाइट।
आफूलाई कति चाहिएको छ।
एङ्कर।
फोल्ड 3 टाइम्स
हजुर, अनि क्लिप लगाउनु।
देखि इजिली गर्नुभयो। तर यहाँ लेखी पनि रहेको रहेछ।
हजुर हजुर,
हामीले यसरी बोकिराख्दा पनि भयो, राख्दा पनि भयो।
क्लिप लगाएर बोक्नु जाने।
बुझ्नुभयो गाइस? त्यो पहिला सामान राख्ने अनि यसपछि ट्याप ट्याप गर्ने, अनि पछि यतापट्टिको साइड फेस गरेर चाहिँ फोल्ड गरेर यसलाई क्लिप गर्ने। यता लेखी पनि राखेको हुँदो रहेछ। यति खाली खुट्टा हिँड्ने हो?
हजुर,
उता खालि ठिकै त
अब स्लिपर्स चाहिँ अब हामीले अब 10-11 जोड राखेको थियौँ, अनि के भन्छ अरे अब गेस्टले होटेल गएर आउँछु भनेर भन्नुभयो, नदिने कुरा नि भएन, अनि लिएर जाने बेला उतैबाट हरायो भनौँ न।
ए पहिला त्यस्तो भइसकेको भएर
हजुर, ठुलो साइज छ, एउटा स्मल साइज छ।
उहाँको स्टोरी सुनाउँदै हुनुहुन्छ उहाँले होइन। पहिला पहिला चाहिँ स्लिपर्सहरू राख्थ्यो अरे, 13 कति 13 जोड 12-13 जोडी नै थियो। आउनु तपाईँ भन्नु न त, तपाईँको स्टोरी सुनाउनु।
हजुर,
मैले ठ्याक्क सोधेँ कि हामीलाई स्लिपर छैन भनेर, अनि उहाँले आफ्नो स्टोरी सुनाउनु भयो।
के हो अरू?
भन्नु त के स्टोरी थियो स्लिपर कहानी?
तपाईँको हाम्रो अब लाइक 14 जोड जति स्लिपर्स थियो, लाइक पाइल चप्पल भनौँ न।
अँ अँ
अनि गेस्टहरू अब गरेर आउनुभयो, प्याडलिङ स्ट्यान्डअप प्याडल बोट गरेर आउनुभयो।
अँ
अनि ल दाइ म होटेल गएर ल्याइदिन्छु भन्नुभयो, अनि त्यसपछि ल्याइदिनु नै भएन, हराएर अहिले 14 जोडबाट हाम्रो हजुर हजुर 12 जोड मात्र, ए 12 जोड जति चप्पल हरायो।
कतिजना प्याडलिङ गर्दा गर्दै पनि हरायो होला नि।
अनि तपाईँको अहिले 2 जोड मात्र छ, त्यही पनि लिएर गइसक्नु भयो।
त्यसरी हामी खाली खुट्टा हिँड्दैछौँ त ठिकै छ।
हजुर, अनि यसो तपाईँहरू पारीतिर गएर काहीँ झर्नुभयो भने चाहिँ यसो याद राख्नु ल, किन भन्दाखेरि छेउमा सिसा हुनसक्छ, त्यही भएर है।
अँ ए ल हुन्छ, हामी नजिक नजिकै बस्छौँ।
अब यो प्याडल दिनु
Are you ready?
मेरो यो, अनि यो लिएर जाने कि खै ल्याउनुहोस् त यो।
सो अहिले अब हाम्रो टर्न आउँदैछ।
देखि होइन 6 9 है, यतिको योबाट यति डिस्टेन्स है। यो पोइन्ट यसलाई राइटतिर समाउनु होइन, यो अलिक पिक छ नि त, यो राइट ठुलो हुन्छ होइन, लाइक 6 10 फिटको डिस्टेन्स होइन यो एउटा। अनि लाइक यसको सर्फेस हुन्छ नि हाम्रो त्यो बाइकको मिररकै होइन, सेम पोजिसन। अनि जब हामीले यसलाई चाहिँ प्याडलिङ गरिन्छ नि हल्का होइन, जस्तो वेभिङ होइन, होल्ड गर्ने होइन, होल्ड गरेपछि तपाईँको हाम्रो वाटर रेन्ज चाहिँ यति हुनुपर्छ है। अनि हल्का अनि हामीले पुल गर्ने वाटरलाई, अनि ब्याक साइड हामीले चाहिँ पुस गर्ने, त्यसपछि अपोजिट साइड जान्छ है, डिरेक्सन अपोजिट हुन्छ तपाईँको। टुगेदर पनि स्लो सुरुमा बिस्तारै बिस्तारै है, beginning of slowly slowly, after 5 minutes त्यो 10 मिनटपछि आफूलाई एक्सपिरियन्स बढ्दै गएपछि फास्ट हुँदै जान्छ आफै अटोमेटिकली। अनि तपाईँहरू जाने बेलामा अब चाहिँ यो छ नि, यो हाम्रो यो पारीको जो भिलेज छ नि, पारीको भिलेजबाट यतातिर जानुहोस् है, किनकि तपाईँहरूलाई हामीले भनौँ न अबको टाइम भनेको तपाईँको 2 बजेपछिको अलिकति वेदर चेन्ज हुने टाइम हो।
लिएर जानु, यो लिएर जानु। अनि त्यो सुल्लो लेखेको छ नि, जानु जानु, यो चाहिँ लिएर जानु।
हामीलाई रेस्क्यु गर्न तपाईँहरू पनि होइन सेक्योर हुन एकदम इजी पर्छ, त्यही भएर यतातिर जानुहोस्।
हामी धेरै टाढा जाँदैनौँ, नजिक नजिकै बस्छौँ।
यो सकेसम्म यताभन्दा यतै भेग चाहिँ चुज गर्नुहोस्।
यो सुलो लेखेको लिएर जानुहोस् है।
हुन्छ हुन्छ।
यसलाई चाहिँ यसरी क्लिप खोल्ने होइन, क्लिप खोलेर ठक्क यसरी हाल्ने लक्क।
ए ए ओके हुन्छ।
अनि पछि तपाईँलाई फोटोसोटो खिच्न मन लाग्यो भने टक्क क्लिप खोज्ने, ब्याग चाहिँ यहाँ राख्ने, यो खोल्ने, फोन झिक्ने, फोटो खिच्ने, फेरि राख्ने, अनि फेरि यसलाई फेरि त्यसो नै यस्तो यस्तो गर्ने, गर्ने, अनि फेरि त्यहीँभित्र हाल्ने, लक गर्ने।
ल हुन्छ।
तपाईँहरूले यदि बाइचान्स अब फोन पनि अब तपाईँहरूले त अब आफआफ्नो लिएर जान लाउनु भयो है, अब कोहीले चाहिँ अब डराएर एउटा मात्र फोन लानुभयो भने चाहिँ के भन्छ, यसलाई त्यसरी नै फोल्ड गर्ने, क्लिप लगाउने। अब आफ्नो फोटो खिचिदिनु पऱ्यो भने चाहिँ यसरी नै लक गरेर पास गरिदिनुपर्छ, किन भन्दाखेरि धेरै मान्छेको मोबाइल खसिरहेको छ। त्यही भएर अस्ति नै एकजनाको यत्तिकै बस्दा बस्दा फोटो खिच्दा खिच्दा 14 प्रो म्याक्स चाहिँ खस्यो, 16 प्रो म्याक्स नयाँ खस्यो।
ए फोटो खिच्दा खिच्दै गयो। ए ए त्यस्तो डर लाग्यो मलाई।
त्यस्तो केसहरू धेरै भएको छ। अब त्यो त हाम्रो गल्ती होइन है, अब तिनीहरूको आफ्नो फल्ट हो। त्यही कारणले गर्दा अब हामीलाई पनि नराम्रो फिल हुन्छ, अब जाने मान्छेलाई पनि नराम्रो फिल हुन्छ, कस्तो ब्याड डेमा गएछु भन्ने हुन्छ, जाने बेला पनि रुँदै जानुपर्छ।
स्याड स्याड भयो त।
त्यही भएर धेरैको त्यस्तो भइरहेको छ। त्यही भएर पहिला हामीले सजेस्ट गरेर पठाइदिएपछि उहाँहरूलाई ढुक्क हुन्छ नि त, मोबाइल खस्नेको डर हुँदैन।
हो,
एडभेन्चर त एडभेन्चर चिज हो, एडभेन्चर गर्ने अनि त्यसमा आफ्नो मोबाइल गयो भने त है।
म्यामको लागि पनि एकचोटि डेमो हाउस गर्नुहोस् है। ल
दाइ जाने कि दिदी जाने?
दाइलाई पठाइदिउँ न।
होइन, पहिला पहिला भुइँमा बस्नु ल, हो त्यसरी पर्खिनु।
पहिला भुइँमा बस्नु ल। हो, लेफ्ट चाहिँ खुट्टा यता राख्नु, राइट चाहिँ उता राख्नु, अलि उता राख्नु।
पहिला लेफ्ट राइटलाई उता गर्नु, खुट्टा राइट खुट्टा उता गर्नु, अलिकति अझै उता, अझै उता खुट्टालाई सिधा गर्नु,
अब बस्नु अलि, हजुर ड्याप्प बस्नुहोस्
अलिक बिचमा थोरै उता राइटतिर अझै।
थोरै।
ल ओके, ल ठिक छ।
वेट है। अब यो ब्यागले चाहिँ अब त्यहाँ लगाउनुहोस् त।
ल खै तपाईँको नि त्यहाँ फोल्ड गरिदिन्छु।
अब चाहिँ म जाँदैछु।
ल ओके, म्यामको नाम के पर्यो?
हजुर रेजिना,
ल रेजिना म्याम, हाम्रो फर्स्ट एडभेन्चर, अब तपाईँको लाइफको यो फर्स्ट
ओ सर,
यो त फर्स्ट टाइम हो, म त यही गर्छु भनेर नि आएको।
एडभेन्चर। ल ठिक छ। ल पोखराको एडभेन्चर लिँदै हुनुहुन्छ हाम्रो रेजिना म्यामले।
ल पहिला चाहिँ बस्नु।
म पनि यहाँ पोखरादेखि एकजना दाइ हुनुहुन्छ हुँदैछु।
अब लेफ्ट खुट्टा यता, राइट खुट्टा उता, अनि ड्याप्प उता परेर बस्नु है।
तपाईँको भइरहेको छ नि होइन म्याम?
बस्नुहोस्।
पर्खिनु।
ब्यागलाई लक गर्नु।
ए आनन्दै हुँदो रहेछ। अघि यता भन्नुभएको जस्तै यसरी, सो यो र यसको डिस्टेन्स चाहिँ अलिकति के अरे इक्वल हुनुपर्छ होइन। अनि त्यसपछि तपाईँको यो देखिरहनु भएको छ कि छैन, यो चाहिँ अलिकति पानीमा डुब्नुपर्छ। अनि यो साइड मैले राइट साइड गरेँ भने म लेफ्टपट्टि फर्किँदो रहेछु, अनि मैले लेफ्ट साइड यसरी धकालेँ भने चाहिँ राइट साइड जाँदो रहेछ। सो अब हामी सुरज भएको ठाउँमा जान्छौँ है त। एकचोटि यता, एकचोटि यता, एकचोटि यता, एकचोटि यता, फेरि यता, फेरि यता। Happy anniversary. नगर न अहिले मान्छेलाई यहाँ भर्खर भर्खर युज टु भइरहेछ, धक्का आउँछ यार। So welcome to Pokhara once again guys. So हामी फेवातालमा छौँ। अनि पछि बल्ल तल्ल अलिकति हिम्मत जुटाएर म क्यामेरा लिएर भ्लग गर्दैछु। फर्स्टमा त्यो बस्दा बस्दा चाहिँ क्या डर लाग्ने रहेछ होइन। अनि पछि पछि बिस्तारै सिकिसकेपछि आफूलाई आइडिया भइसकेपछि चाहिँ ठिकै हुने रहेछ।
मलाई गर्न चाहिँ क्या गर्नु मन थियो कि सबैजनाको अब कतिजना पोखरा आउँदाखेरि यस्तो प्याडलिङ गरिरहेको हुन्छ नि त, अनि पछि क्या गरौँ गरौँ चाहिँ लाग्थ्यो, अनि कहिले गरेको थिएन। अब एनिभर्सरीको बेला केही नगरे पनि पोखरा आएर प्याडलिङ चाहिँ गर्छु भनेर बसिरहेको थिएँ म। And yes, I did it. So अहिलेसम्म यही नै छ, एकदमै रमाइलो छ, सबजना इन्जोय गर्दै हुनुहुन्छ। उतातिर पनि ऊ कतिजना उता पुगिसक्नुभयो। हामीलाई चाहिँ यतापट्टि चाहिँ धेरै नजानु, यता मन्दिर साइडपट्टि जानु, because यतातिर चाहिँ अलिकति बेसी हावा चल्छ। यो 2 बजेपछि चाहिँ बिहान आउनुभएको भए चाहिँ मजाले राउन्ड लगाउनु भयो हुन्थ्यो भनेर भनिराख्नु भएको थियो। सो म चाहिँ धेरै जस्तो यहीँ नजिक नजिकै प्याडलिङ गर्दैछु अनि उता सुरज चाहिँ उता आफूलाई खिच्दै बसिरहेको छ।
मेरो भ्लगर बुढी जहाँ गए पनि उसको भ्लग गफ क्यामेरा अन भएपछि ओहो हो हो नसक्नु छ। अँ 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 अँ
सो हाम्रो चाहिँ कस्तो राम्रो मजाको टाइमिङ के, किन भन्दाखेरि ठ्याक्क हाम्रो सक्यो पनि। अनि लन्चको लागि यस्तो हामी अहिले ब्याम्बु बारमा छौँ होइन, लन्चको लागि आएको, यहाँ पानी पर्न लागिसक्यो कि अब मजाले पानी पर्छ जस्तो छ अहिले हेर्दाखेरि चाहिँ। सो यहाँ यो ब्याम्बु बार पनि यो एम्बियन्स चाहिँ रमाइलो नै रहेछ है, उता भित्रभित्रको पनि राम्रो रहेछ कि। अब यतापट्टि देखाउनु त मिल्दैन, ठ्याक्कै यता आयो होइन हामी, अनि यस्तो गुगल रिभ्यू हेऱ्यो अनि क्या राम्रो रहेछ क्या रिभ्यू, अलरेडी 400 प्लस रिभ्युज रहेछ। त्यसैले ल यहीँ जाउँ आज भनेर हामी यतै आएको छौँ। त्यति हो। कस्तो लागिरहेछ तिमीलाई आजको दिन? योभन्दा अगाडि एक वर्ष अगाडि चाहिँ हामी थाइल्यान्डमा थियौँ होइन, अनि थाइल्यान्डको भ्लग आउनै बाँकी छ क्या, पार्ट 1 मात्रै मैले फालेँ होइन, एक वर्ष लाग्यो कि मलाई, अनि एक वर्ष लाग्यो मैले पार्ट 2 पार्ट 3हरू अझ आउनु बाँकी थियो, आएको थिएन होइन।
अँ
सो म के सोचिरहेको थिएँ भन्दाखेरि हामी ठ्याक्कै यता आउनुभन्दा अगाडि चाहिँ म हाम्रो अर्को पार्ट चाहिँ रिलिज गर्छु भनेर सोचिरहेको थिएँ कि, जुन चाहिँ मैले गर्न पाएन होइन। तर यो 30 डेज च्यालेन्ज गर्दा चाहिँ मैले के बुझेँ भन्दाखेरि आफूले गर्न ट्राई गऱ्यो भने चाहिँ गर्न सकिने रहेछ क्या। त्यतिखेर अल्छी भयो, गरेन, नेक्स्ट टाइम बिस्तारै एडिट गर्छु बिस्तारै एडिट गर्छु भन्दा भन्दा एक वर्ष भइसक्यो क्या। सो मेबी यो भ्लग रिलिज गरिसकेपछि I start editing हाम्रो एक वर्ष अगाडिको फर्स्ट इयर एनिभर्सरीको भिडियो, जुन चाहिँ थाइल्यान्डमा हामीले सेलिब्रेट गरेको थियौँ। सो त्यसको चाहिँ म अब यसपछि चाहिँ निकाल्छु, सेकेन्ड एनिभर्सरीको भिडियो निकालिसकेपछि फर्स्ट एनिभर्सरीको भ्लग निकाल्छु। ओके ओके,
ओके,
कस्तो लागिरहेछ तिमीलाई मेरो यो डिसिजनमा?
कस्तो लाग्यो? मैले त माया मारे हो हेर। अब
अब अलिकति आस।
त्यो थाइल्यान्डको भ्लग आउँछ भनेरै मैले यो किनिदिए हो।
ए अँ, तिमी थाइल्यान्डको भ्लग एडिट गर, म तिमीलाई इन्स्टा 360 किनिदिन्छु भनेको थियो। मेरो बुढाले क्या माया गर्ने कि मलाई एडिटै नगरिदिँदा किनिदियो होइन।
अँ मैले त्यो विश्वासको साथमा यो अगाडि नै किनिदिइहालेँ, मेरो विश्वास तोड्यो तिमीले।
तर उसले भन्यो होइन, तर युज गरेँ नि मैले। अब हेर बिचराले उसले इन्भेस्ट गरिसक्यो होइन, यो क्यामेरा मैले यत्तिकै थन्काउनु हुँदैन भनेर खिचेँ, एडिट गरेँ, पब्लिस गरेँ।
कुरा युज गरेको होइन।
अब कतिजनालाई थाहा छ होइन, कतिजनाले हेरिराख्नु भएको छ। अनि त्यसपछि अनि अर्को कुरा चाहिँ कमेन्ट हेरेर पनि क्या खुसी लाग्यो मलाई त। मतलब कतिजना मैले नचिनेको थाहा नभएकोहरू कतिजनाले पनि हेर्नु हुँदो रहेछ भनेर मैले थाहा पाएँ। अब कमेन्टमा सबैमा रिप्लाई चाहिँ गरेको छैन, but I have been watching all your comments होइन। धेरै त एक दुईजनाले मलाई इन्स्टाग्राममा पनि मेसेज गर्नुभएको छ, खुसी लाग्दो रहेछ क्या त्यो एउटा मेसेजले एउटा कमेन्टले पनि क्या खुसी लाग्दो रहेछ क्या, मतलबै छैन।
सुनिरहेको छु, खुसी लाग्छ तिमीलाई, थाहा छ।
यस्तो गाइज 2 वर्षमा यस्तो छ, बाँकी वर्षमा के हुने होला अरे।
त्यस्तो केही नै होइन।
ल एनिवेज हामी चाहिँ अब हाम्रो लन्चको लागि वेट गर्दैछौँ, लन्च खान्छौँ अनि त्यसपछि we'll get back to our hotel. सक्यो अनि हाम्रो एनिभर्सरी डे पनि। सो the अपडेटमा हामी चाहिँ माथि बसिरहेको थियो होइन, अनि पानी पऱ्यो, एकदमै ठुलो पानी पऱ्यो। अनि हामी सबजना चाहिँ यहाँ तल आइपुग्यौँ। तल आएर पनि ठिकै छ, राम्रै भ्यू नै देख्ने गरिकन बस्नु भयो हामी। खास हामी अघिसम्म त ऊ त्यहाँ माथि थियौँ होइन, त्यहाँबाट भ्यू हेर्दै खाउँला भनेर फेवा अगाडि बसेर, तर हामी भित्र आयौँ र यो ठाउँ पनि सही नै रहेछ।
भित्र पनि रमाइलो नै रहेछ इन्भाइरोमेन्ट चाहिँ, कस्तो मजाको। So here's our lunch. Spaghetti, momo अनि चिली। हुन त यो यस्तो वेदरमा त पुरा भन्नु पर्दाखेरि झोल मोमो खानुपर्ने हो, तर हामीले अर्डर गर्नुभन्दा अगाडिसम्म चाहिँ वेदर अलिक अर्कै थियो। अनि यता हाम्रो साथी कस्तो भयो भन्दाखेरि त्यो च्यालेन्ज हुँदैन फुड च्यालेन्जहरू, eat red food for 24 hours भनेर चाहिँ भयो कि। सबै हामीले अर्डर गरेको पनि चिल्ली, पोर्क चिल्ली, मोमो पनि चिल्ली, सबै रेड रेड, कति न रेड फुड च्यालेन्ज जस्तो भइरहेछ यो अहिले चाहिँ। बट यहाँको खाना चाहिँ मिठो है, मलाई चाहिँ मिठो लाग्यो। कस्तो के कस्तो के। तर मलाई खानेकुरा चाहिँ हिजोदेखि क्या मिठो लागिरहेछ भने उता होटल पनि क्या मिठो थियो, यो पनि कस्तो एकदमै टेस्टी हुन्छ नि, मिठोवाला क्या है। यहाँ ब्याम्बो बारमा सो स्विट अफ देम, यता पानी परिरहेको थियो नि त, चिसो थियो होइन, अनि उहाँहरूले सबैजनालाई ब्ल्याङ्केट सोध्दै आइराख्नु भएको थियो। र मैले त लिएँ ब्ल्याङ्केट
फ्रीमा पाएको।
फ्रीमा पाएको। अब चाहिँ पानी कम भइसक्यो, हामीलाई लिन पनि आउँदै हुनुहुन्छ। So we are heading back to the place जहाँ चाहिँ हामीलाई ठ्याक्क ड्रप गरिदिनु भएको थियो। अनि कतिवटा बोट चाहिँ यसरी डुबी पनि सकेको रहेछ। अनि यहाँ चाहिँ पुरा म्युजिकल सेसन हुँदैछ। कसलाई छिटो छिटो कम भने
तिमीलाई
उफ, उता चाहिँ पुरा ये भिगी भिगी राते भन्दै गीत गाउँदै हुनुहुन्छ।
you
सो अब चाहिँ हामी डिनरको लागि आइसकेको छौँ र यो ठाउँ चाहिँ हाम्रो एकदम फेभरेट, अनि यो त हाम्रै ठाउँ जस्तो भइसक्यो, किनकि हामी हिजो आएदेखि नै होइन।
हिजो यहाँ बस्छ र बिहान त्यहाँ बस्छ।
ए अँ है, बिर्सिरहेँ मैले, जस यो कर्नर चाहिँ हजुर यता। Thank you.
Sorry.
ठिकै छ। पोल्यो हो तपाईँलाई? तात तात पोलेछ। सो यहाँ रहेछ हाम्रो खाना। हामी यहाँ चाहिँ खानै खाँदैछौँ, किनकि हामीले आज बिहान खाना खाएनौँ नि त, बिहान दिउँसो, त्यसैले हामी खानै खाँदैछौँ। हिजोको खाना क्या मिठो थियो है, हिजो बुफे डिनर थियो अनि एकदमै नै मिठो थियो। Thank you. तपाईँलाई पोल्यो? पुरा तात तात थियो यसलाई।
तातो छ त्यो हटमा भएर।
ल। सो हिजो चाहिँ बुफे डिनर थियो अनि it was so yum होइन, अनि एकदमै मिठो गरेर खाएँ। अनि ब्रेकफास्ट चाहिँ ठिकै नै थियो, मतलब त्यस्तो यम जस्तो हिजो जस्तो चाहिँ थिएन लागेन, तर डिनर चाहिँ मिठो थियो। अनि त्यसपछि अघि हामी यता ब्याम्बो क्याफेमा, ब्याम्बो बार क्याफे रे,
Bamboo bar and cafe.
bamboo बारको पनि खानेकुरा मिठो थियो है। ल अब चाहिँ हामी डिनर गर्छौँ है।
त्यहाँ ससुराली जस्तै भयो त यार।
के
अन्त मलाई
उसलाई पुरा ससुराली जस्तो भयो अरे। ल ठिक छ, अब हामी खान्छौँ अनि खाएपछि I think आजको भिडियो सायद अब यतै नै हामी एन्ड गर्छौँ होला।
कसरी एन्ड गर्छु आजको लागि?
आजको लागि अरू हेरौँ, अहिलेको लागि चाहिँ हामी यो भिडियो यतै एन्ड गर्छौँ।
Okay.
Early the next morning.
साथीभाइ हो, अब हामी फर्किन फर्किन टाइम भइसकेको छ यो एकदमै राम्रो ठाउँबाट होइन। यसपालि दसैँमा राम्रोसँग पिङ खेल्न पाएको थिएन, अनि त्यसैले हामी अब यता पिङ खेल्न जाँदैछौँ।
ढकेर न सिधै छोड।
खास त म खेल्छु भनेर आएको होइन, ऊ खेलिरहेको छ कि।
के अरे?
खास त म खेल्छु भनेर आएको थिएँ नि होइन।
कस्तो म तिमी म भन्ने हुन्छ हामी बिच।
हो।
मैले खेलेको भनेको तिमीले खेले होइन र?
क्या यार? हो। गर्मी, अब जाने टाइम पनि हुन लाग्यो। सो फाइनली अब चाहिँ हामी फर्किँदैछौँ। It was a wonderful stay at Mount Glory Forest Resort and Spa. यहाँको चाहिँ तपाईँको स्टाफदेखि लिएर खानादेखि लिएर सबै राम्रो थियो। स्टाफ वर टु फ्रेन्डली। खाना चाहिँ अति नै मिठो थियो। डिनर स्पेसली, डिनर चाहिँ अति नै मिठो थियो। ब्रेकफास्ट चाहिँ ठिकै थियो, नट त्यस्तो वाउ, त्यस्तो मिठै छैन पनि भन्नै मिल्दैन, तर वाउ भन्ने टाइपको थियो नि, ठिकै थियो। तर डिनरहरू चाहिँ एकदमै मिठो लागेको थियो। अनि एकदमै इन्भाइरोमेन्ट पनि एकदमै रमाइलो छ, एकदम peaceful. If you love peace भने हेर्नु न, पछाडि पनि देयर्स फरेस्टै फरेस्ट, जङ्गल छ। अनि अगाडि अहिले चाहिँ क्लियर छैन होइन, नत्र अगाडितिर चाहिँ पुरा माउन्टेनको भ्यू देख्न पाइन्थ्यो। तर अहिले वेदरमा चाहिँ अलिकति, यो वेदरमा चाहिँ खासै राम्रोसँग चाहिँ क्लियर माउन्टेन चाहिँ देखेको छैन। तर मेबी अरू टाइममा चाहिँ राम्रोसँग नै देख्थ्यो होला। तर राम्रो छ। तल सेती रिभर फ्लो हुन्छ, यता पछाडि फरेस्ट छ, अगाडि माउन्टेन्स छ। अनि एयरपोर्ट पनि उताबाट देखिन्छ क्यारे, अलिकति टाढा छ तर we can C ठ्याक्क प्लेन त्यहाँबाट टेक अफ गरिरहेको, ल्यान्ड गरिरहेको। Overall it was a nice experience. र अब चाहिँ हामी घर फर्किन्छौँ, back to our normal days. र अहिलेको लागि चाहिँ thank you so much for watching. हाम्रो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब नेक्स्ट भिडियोमा चाहिँ as I said, I try to publish हाम्रो एक वर्ष अगाडिको भिडियो, जुन चाहिँ म एकदमै अल्छी भएर पोस्ट गरिरहेको थिएन। सो अहिलेको लागि चाहिँ यति यति भन्दै thank you so much, bye, have a wonderful time. फेरि फेरि भेट्दै गरौँला। कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। र यदि तपाईँले फर्स्ट टाइम हेर्नुभएको छ भने please do subscribe to my channel. Thank you, bye.